जय श्री राधे श्याम हनुमते नमः। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई आज विशेष हनुमान जयन्ती, हनुमानजी महाराजको जन्मदिन विशेष कथा प्रसङ्ग लिएर आएको छु। यस दिन व्रत नबसे पनि बसे पनि यस हनुमान जयन्तीको हनुमानको जन्म प्रसङ्गको कथा सुन्नुभयो भने मात्र पनि यहाँहरूले अत्यन्त सबै प्रकारले हजुरले सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। चौतर्फी यहाँको विजय प्राप्त हुनेछ। हनुमानजी भनेको शक्तिका देवता हुनुहुन्छ, बल, बुद्धि, तेज, ऐश्वर्यका देवता भगवान हनुमानको हजुरले कथा श्रवण मात्र गर्दाखेरि पनि पुण्य प्राप्त गर्न सक्नुहुनेछ। कथा लिएर आएको छु, अन्तिमसम्म कथा हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। सर्वप्रथम आउनुहोस्, हनुमानजी महाराजको स्तुति गर्दै गर्दै कथा प्रारम्भ गरौँ। ओम मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मतं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीरामदूतं शरणं प्रपद्ये। ओम हं हनुमते नमः। हनुमानजी महाराजको कथा प्रसङ्ग हामीले रामायण आदिमा सुन्दर प्रकारले अध्ययन गर्न, पढ्न, सुन्नलाई प्राप्त गर्न सक्दछौँ। हनुमानजी महाराज भगवान रामचन्द्रका विशेष दूतको रूपमा, उहाँ वाहनको रूपमा हुनुहुन्छ। स्वामी भक्ति, बल, ऐश्वर्य, बुद्धि, तेज प्रदान गर्नेवाला हनुमानजी महाराज हुनुहुन्छ। एक समयको कुरा हो, तपस्या गरेर बसिरहनु भएको थियो माता अञ्जना। अञ्जना अत्यन्त पतिव्रता हुनुहुन्थ्यो। उहाँको पतिको नाम थियो केसरी नाम गरेका उहाँको पति हुनुहुन्थ्यो। केसरीको पत्नी हुनुहुन्थ्यो माता अञ्जना। उहाँ एकपटक हिमालयको शिखरमा बडो सुन्दर प्रकारले तपस्या गरेर बसिरहनु भएको थियो। स्वामीजी हुनुहुन्न थियो, तपस्या गरेर बसिरहनु भएको थियो। त्यतिकैमा अब केसरी भनेका बाँदरहरूका राजा थिए केसरी, र अब केसरीकी पत्नी हुनुहुन्थ्यो माता अञ्जना। अञ्जना तपस्या गरेर बसिरहनु भएको थियो। त्यसै अवस्थामा कसैले पछाडिबाट स्पर्श गरेको जस्तो माता अञ्जनालाई लाग्यो। कसले स्पर्श गर्यो, उहाँले उड्नु भएको बर्को उडायो, बर्को कसले तानेको जस्तो भयो, माथि लगाएको पछ्यौरा पनि उडेको जस्तो भयो, कसै न कसैले पछाडि समातेको जस्तो भान महसुस माता अञ्जनालाई भयो। उहाँले बताउन आँट्नुभयो, म एउटा पतिव्रता नारीलाई छुनेवाला को हो, को हो, मलाई एउटा किन छुइरहेको छ, म त्यसलाई श्राप दिन्छु, मेरो पतिव्रता धर्म नाश गर्ने को हो भनेर माता अञ्जनाले भन्न आँट्नुभयो। पछाडिबाट आवाज आयो, वायुदेवले भन्न आँट्नुभयो, हे देवी, म वायुदेव हुँ, म वायु सबैको हृदयमा छु, तिमी बोलिरहेको छौ, त्यो बोल्ने वायु पनि मै हुँ। बाहिर भित्र हाम्रो हृदयमा धेरै प्रकारका वायुहरू हुँदछन्, प्राण वायु, अपान वायु, समान वायु, उदान नाम गरेका चार प्रकारका वायुहरू हुँदछन्। यो हावा चलेन भने, हावा भनेको वायु, त्यो हावा चलेन भने हामी जीवित पनि हुँदैनौँ। वायु हुँ म, मैले स्पर्श गर्दाखेरि कोही पनि अपवित्र, कसैको पनि धर्म, कसैको पनि पतिव्रता धर्म नाश हुँदैन हे देवी भनेर वायुले सम्झाउनु भयो। तिमी चिन्ता नमान, मैले तिमीलाई स्पर्श किन गरेको हो भने तिमीलाई अत्यन्त सुन्दर प्रकारको बल, बुद्धि, ऐश्वर्य र पराक्रमले सिद्धि प्राप्त, पराक्रमले सबैले कसैले पनि पराजय गर्न नसक्नेवाला त्यस्तो प्रकारको पुत्र म तिमीलाई दिनेछु। सङ्कट मोचन, सङ्कटलाई मोचन गर्न सक्नेवाला, रोगनाशक, रोगलाई नाश गर्न सक्नेवाला, ग्रहलाई, सम्पूर्ण ग्रहलाई पनि आफूले शान्त गराउन सक्ने त्यस्ता प्रकारका सुन्दर पुत्र म तिमीलाई दिँदैछु, स्पर्श गरे भनेर वायुले बताइदिनु भयो। अञ्जना महारानी बडो खुसी हुनुभयो। त्यतिकैमा स्पर्शमा वायुले स्पर्शको रूपमा आज वायुदेवले माता अञ्जनालाई गर्भदान गर्नुभयो, यानि कि त्यहाँनिर ऋतुदान प्रदान गर्नुभयो वायुले अञ्जनालाई। अब समय बित्दै गयो। अब चैत्र महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिको दिनमा अञ्जनाको गर्भबाट दिउँसोको 12 बजेको समयमा हनुमानजी महाराजको जन्म भयो दिव्य प्रकारले। त्यस्तो प्रकारले भगवान रामचन्द्र जन्मेको समय र हनुमानजी महाराज जन्मेको समय एकै समयमा दुवैजनाको जन्म भयो यस्तो प्रकारले। अब जन्म एउटा गुफाभित्र, जङ्गलको गुफाभित्र माता अञ्जनाले जन्म दिनुभयो। अब हनुमानजी महाराज यसो बाहिर गुफाबाट बाहिर निक्लिनु भएको आकाशमा सूर्यलाई देख्नुभयो। होइन, यो त कुनै खाने फल होला, भोक लाग्यो भनेर त्यो तेजले सानो बालक हनुमानजी महाराज उफ्रेर गएर सूर्यलाई फल सम्झेर खाइदिइहाल्नुभयो। खानुभयो। सारा देवताले स्तुति गर्न आँटे। इन्द्रले आएर स्तुति गरे, हे हनुमानजी त्यो नगर्दी, त्यो नखाइदिनु होला भने यस्तो प्रकारले बताउन आउनु। इन्द्रले आशीर्वाद दिनुभयो, हजुरलाई इच्छा मरणको आशीर्वाद छ, नखानुहोस् भन्नुभयो। इन्द्रजीले पनि आशीर्वाद दिनुभयो, हजुरलाई शस्त्र अस्त्र कसैले पनि वध गर्न नसकुन्, हजुर अत्यन्त कहिले हजुरको इच्छा मृत्यु होस् भनेर सबैले आशीर्वाद दिए, वरदान दिए। त्यसपछि हनुमानजी महाराजले फेरि सूर्यलाई उकालिदिनु भएको कथा हामीले रामायण आदिमा श्रवण गर्न सक्दछौँ। यदि भक्तिमा, भगवानको भक्ति गर्नमा, भगवान रामचन्द्रको भक्तिमा परम भक्त कोही थिए भने हनुमानजी महाराज थिए। हनुमानजीले यतिसम्म आफ्नो स्वामीको भक्तिमा हनुमानजी महाराज तत्पर हुनुहुन्थ्यो। एकपटक माता सीताले आफ्नो सिउँदोमा सिन्दुर लगाउँदै हुनुहुन्थ्यो। हनुमानजी महाराजले गएर सोध्नुभयो, माता सीता माता, हजुरले किन यो सिन्दुर लाउनुहुन्छ नि, सधैँ सधैँ लाउनुहुन्छ नि भनेर सोद्धाखेरि माता सीताले भन्नुभयो, मेरा स्वामी रामचन्द्रको दीर्घायु, ऐश्वर्य, सधैँ विजय, उहाँको आयु बढोस् भन्नको लागि, उहाँको कहिले पनि पराजय नहोस्, आयु बढोस् भन्नको लागि मैले लगाएको भनेर माता सीताले बताउनुभयो। तब हनुमानजी महाराज भन्नुहुन्छ, अनि जब सीता माताको यस्तो प्रकारको वचन सुन्नुभयो तब विचार गर्नुभयो, अलिकति सिन्दुर लाउँदाखेरि मेरा स्वामीका, मेरा प्रभुको थोरै आयु बढ्ला भनेर, थोरै आयु बढ्ला, बरु म शरीरैभरि घस्छु भनेर आज हनुमानजी महाराजले सिन्दुर शरीरभरि घस्नुभयो। हामीले धेरै ठाउँमा हनुमानको मूर्ति रातो सिन्दुरले लिपिएको पोतिएको मूर्ति देख्दछौँ। त्यस्तो प्रकारले हनुमानले शरीरभरि सिन्दुर घस्नुभयो र भगवान रामचन्द्र अगाडि जानुभयो, हे प्रभु, हजुरको आयु वृद्धि होस् भन्नको लागि, हजुरको सर्वत्र विजय होस् भन्नको लागि माता सीताले थोरै सिउँदोमा सिन्दुर लगाउनु भएको थियो, त्यसले त हजुरको आयु बढ्यो, झन् मैले शरीरैभरि घसेको छु, हजुरको आयु कति बढ्ला भनेर भगवान रामचन्द्र भाँड्नु जानुभयो हनुमानजी महाराज। भगवान राम प्रसन्न हुनुभयो, हे हनुमान, तिम्रो यो कर्म देखेर म अत्यन्त प्रसन्न भएँ। तिमीलाई सबै पटक, तिमीलाई कसैले पनि यो संसारमा तिमीले जिताएको, तिमीलाई कसैले पनि पराजय गर्न सक्नेवाला छैन र तिमीले गर्न नसक्ने कर्म संसारमा केही पनि छैन। यस्तो प्रकारले आशीर्वाद दिनुभयो। त्यस कारणले गर्दाखेरि हनुमानले यस संसारमा गर्न सक्ने काम केही छैन। हामीलाई सूर्यादि नवग्रहहरू, शनि साढे साती शनि छ, अढैया शनि छ भने पनि हनुमानजीको सेवा गर्दा शनि पनि प्रसन्न हुँदछन्। झन् भगवान शङ्करको सेवा गर्दाखेरि पनि हनुमानजी प्रसन्न हुनुहुन्छ। भगवान शिवको अंशको रूपमा हनुमानजी महाराजको जन्म लिनुभएको हो। भगवान विष्णु आदिका उहाँ त स्वयं प्रकारले अब दूत हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हनुमानजीले गर्न नसक्नेवाला केही पनि छैन। हनुमान यस्तो प्रकारको हनुमानजीको ऐश्वर्य पराक्रमको अगाडि कसैको पनि केही लाग्नेवाला छैन। जय हनुमान ज्ञान गुण सागर, ज्ञान गुणका सागर हुनुहुन्छ। हामीलाई ज्ञान चाहिए पनि, गुण चाहिए पनि। महावीर विक्रम बजरङ्गी, महावीर हुनुहुन्छ, विक्रम हुन्छ, पराक्रमी, बजरङ्गी, त्यस्ता प्रकारका भगवान हुनुहुन्छ। हनुमानजी महाराज अष्ट चिरञ्जीवीमा एक हुनुहुन्छ। हामी सबैलाई थाहा छ, अष्ट चिरञ्जीवीको पूजा गर्दा उत्तरमा हनुमानजीको पूजा हुन्छ। सङ्कट मोचन हुनुहुन्छ हनुमानजी महाराज, सङ्कटलाई मोचन गर्ने, पखाल्नेवाला, रोगलाई नाश गर्नेवाला हुनुहुन्छ र उहाँले त अझ ग्रहलाई शान्त गर्न पनि सक्ने त्यस्ता प्रकारको हुनुहुन्छ। यस हनुमान जयन्तीको दिन यहाँहरूले जान्नेवालाले, यहाँहरू सबैले सकेसम्म हनुमानचालीसा पाठ गर्नुहोला, पाठ गर्न नसके पनि सुन्नुहोला। साथै रामायणको पनि यहाँहरूले पाठ गर्न सक्नुहुनेछ, जान्ने जन नभए श्रवण गर्न सक्नुहुनेछ। अरू केही नसके पनि भगवान रामको कीर्तन गर्दाखेरि, आफ्ना स्वामीको कीर्तन गर्दा, भगवान रामको कीर्तन गर्दा हनुमान जति खुसी यो संसारमा कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि स्वामीको प्रसन्नता, स्वामीलाई प्रसन्न पार्यो भने हनुमानजी महाराज आफै स्वतस्फूर्त प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भगवान रामचन्द्रको कीर्तन पनि यहाँले गर्न सक्नुहुनेछ। यस्ता हुनुहुन्छ। नामै हनुमान। हनुमानजी महाराजले भगवान रामचन्द्रको विजय गराउनको लागि, विजय चाहनको लागि आफ्नो पनि कहिले पनि उहाँले मानको अपेक्षा गर्नु भएन। नामै हनुमान, आफ्नो मानलाई हनन गर्नुभयो, आफ्नो मानको प्रवाह गर्नु भएन।
त्यत्रो समुद्र उडेर तर्नुभयो राम भगवानले, हनुमानले पनि त्यो लङ्का जलाएर रावणलाई वध गर्न सक्नुहुन्थ्यो, तर त्यो अवसर आफ्ना स्वामी रामजीलाई प्रदान गर्नुभयो। त्यस्ता हुन् आफ्नो मानलाई पनि हनन गर्नेवाला भए कारणले उहाँको नाम हनुमान हो। दिव्य प्रकारले यस हनुमान जयन्तीको यहाँहरू सबैलाई हार्दिक शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। अञ्जनीका पुत्र वायुपुत्र केसरी नन्दन भगवान हनुमानजीले यहाँहरू सबैको सर्वत्र रक्षा गर्नुहोस्। हजुरहरूका कुनै प्रकारको कर्म बनेका छैनन्, केही काममा जाँदाखेरि त्यो काम कहिले पनि सफल हुँदैन, हनुमानजीको पूजा गर्नुहोला। विशेष गरी मङ्गलबार शनिबार हनुमानचालीसा पाठ गर्नुहोला। सक्नेले जान्नेले प्रतिदिन समय भए प्रतिदिन हनुमानचालीसा पाठ गर्नुहोला। अकाल मृत्यु हुँदैन, दुर्घटना हुँदैन, एक्सिडेन्ट हुँदैन। यस्तो प्रकारले हनुमानजीमा त्यति ठुलो शक्ति छ। अष्ट चिरञ्जीवी हुनुहुन्छ उहाँ, प्रत्यक्ष रूपमा वरिपरि घुमिरहनेवाला देवताहरू। यस कलियुगमा हनुमानजीको, देवीजीको र गणेशजीको प्रत्यक्ष रूपमा तत्कालै फल प्राप्त गर्न सकिन्छ। शक्तिका देवता भन्न आराधना गरेर उपासना गर्न सकिन्छ। त्यसै कारणले गर्दा यस्तो प्रकारले हनुमानजीको यहाँले सेवा उपासना व्रत गर्न सक्नुहुनेछ। हजुरहरूलाई हनुमानजीको कृपा प्राप्त होस् भन्दै भन्दै हनुमानजीका धेरै कथाहरू छन्, भन्दै गए भिडियो सामग्री लामो हुने भएको कारणले गर्दा यिनी आदि प्रसङ्ग यहाँलाई श्रवण गराउँदै गराउँदै कथा प्रसङ्ग कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। ओम हम हनुमते नमः।